नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, शान्ति सुरक्षाप्रति विश्वास भएन भने, विश्वसनीयतामाथि प्रश्न उठ्यो भने र जिम्मेवारी बोध गरिएन भने कुनै पनि संयन्त्र अपाङ्ग मात्र होइन, कामै नलाग्ने साबित हुन्छ। लाखौं विद्यार्थीको भविष्य गाँसिएको माध्यमिक शिक्षा परिषदमा देखिएको लापरवाही कदापि पनि क्षम्य हुन सक्दैन। सुरक्षा निकाय, परीक्षा बोर्ड र प्रश्नपत्र निर्माता बाहेक कसैको पहुँच नपुग्ने गोप्यता भङ्ग भयो भनेर चिच्याहट गर्ने र परीक्षा नै स्थगित गर्ने शिक्षा मन्त्रालयको गैर जिम्मेवारीको पराकाष्ठ हो माध्यमिक शिक्षा परीक्षा स्थगित हुनु। तीन तहको सुरक्षा घेराभित्र छपाई हुन्छ प्रश्नपत्र। परीक्षा हुनु एक घण्टा अगाडि मात्रै सम्बन्धित परीक्षा केन्द्रमा सुरक्षा गार्डसहित लाछाप लगाइएको प्रश्नपत्र पुर्याइन्छ। परीक्षा सुरु हुनु आधा घण्टा अगाडि मात्रै सबैको रोहबरमा लाछाप खोलिन्छ। त अब प्रश्न उठ्छ, यस्तो बन्दोबस्तीको बावजुद एक दिन अगाडि नै प्रश्नपत्र सार्वजनिक हुन्छ, कसको हो त यो लापरवाही?
विद्यालय तहको सबैभन्दा महत्त्वपूर्ण परीक्षाको रूपमा लिइने एसईई परीक्षा यस वर्ष इतिहासमै पहिलो पटक निकै आलोचित र विवादित भइरहेको छ। यही चैत 10 गतेदेखि सुरु भएको एसईई परीक्षाको प्रदेश नम्बर 2 मा लगातार दुई विषयका प्रश्नपत्र बाहिरिएपछि परीक्षा नै स्थगित गर्ने अवस्था आइपुग्यो। अन्य प्रदेशमा पूर्व निर्धारित समय र तालिका अनुसार परीक्षा चलिरहेको भए पनि प्रदेश नम्बर 2 का विद्यार्थी भने परीक्षा दिनबाट वञ्चित भएका हुन्। चैत 10 गते अनिवार्य अंग्रेजी, 11 गते अनिवार्य नेपाली, 13 गते अनिवार्य गणितको परीक्षा दिएका प्रदेश नम्बर 2 का 8 जिल्लाका विद्यार्थीहरूले 14 गते विज्ञान विषयको परीक्षा त दिए, तर परीक्षा दिएर बाहिर निस्किँदा विद्यार्थीहरूले थाहा पाए परीक्षा रद्द भयो। बुधबार साँझ नै विज्ञान विषयको प्रश्नपत्र बाहिरिएको सामाजिक सञ्जालभरि आएपछि राष्ट्रिय परीक्षा बोर्डले परीक्षा रद्द भएको र पुनः परीक्षा चैत 22 गते हुने सूचना निकाल्यो।
सब नगर्न, सबै नगर्न सम्बद्ध सबैमा हार्दिक अनुरोध।
त्यसपछि 15 गते हुने अनिवार्य विज्ञान विषयको परीक्षा दिन परीक्षा केन्द्र पुगेका विद्यार्थीलाई फेरि अर्को झट्का लाग्यो, सामाजिक विषयको परीक्षा स्थगित भएको खबरले। प्रश्नपत्र बाहिरिएर लगातार दुई विषयको परीक्षा रद्द र स्थगित भएपछि हातमा प्रवेश पत्र बोकेर विद्यार्थीहरू आन्दोलनमा लागे। विद्यार्थीहरूले एसईई परीक्षा व्यवस्थापनसँग सम्बन्धित संघीय सरकार र प्रदेश सरकारका विभिन्न निकायहरू विरुद्ध आन्दोलन गरेका हुन्।
हाम्रो प्रदेश नम्बर 2 मा मात्र एसईई इक्जाम रद्द गरिएको हो। यस्तो किन? जबकि रद्द गर्नु पर्थ्यो र क्वेसन आउटै छ त पुरा नेपाल रद्द गर्नु पर्थ्यो, मात्र प्रदेश नम्बर 2 लाई टिकेर किन यो 8वटै जिल्लामा किन टिकेर बन्द गरेको छ?
शुक्रबारको परीक्षा स्थगित भएपछि धनुषाको जनकपुर धामका विभिन्न चोकमा विद्यार्थीहरूले टायर बालेर दिनभर प्रदर्शन गरेका थिए। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायतका कार्यालयहरू प्रदर्शनकारीले घेराउ गरेका थिए।
किन सबभन्दा पहिला क्वेसन आउट हुन्छ? त्यो प्रशासनले यदि निगरानी राम्रो गर्यो भने अनि नै राम्रो हुन्छ। प्रशासन गल्तीलाई हामी व्यवहार गर्ने कुरा।
आन्दोलित विद्यार्थीहरूले प्रदेश नम्बर 2 का 8 जिल्लाका विभिन्न स्थानमा प्रदर्शन गरेका हुन्। उता बाराको जितपुर सिमरा उपमहानगरपालिकामा त प्रदर्शनकारीले प्रहरीको गाडीमै आगजनी समेत गरे। परीक्षा अगावै प्रश्नपत्र बाहिरिएको, दुई विषयको परीक्षा रद्द र बाँकी परीक्षा स्थगित गर्ने निर्णयको विरोधमा प्रदेश नम्बर 2 अन्तर्गतका जिल्लाहरूमा विद्यार्थी तथा स्थानीयहरू आन्दोलित भएका हुन्। आन्दोलनका क्रममा बारा, पर्सा, सप्तरी लगायतका ठाउँमा आन्दोलनकारीहरू तोडफोडमै उत्रिएका थिए। बाराको जितपुर, कलैया र सिमरामा विद्यार्थीहरूले इलाका प्रहरी कार्यालय जितपुरलाई घेराउ हाली ढुङ्गामुढा समेत गरे। आक्रोशित प्रदर्शनकारीले सशस्त्र प्रहरीको ना 1 ज 712 नम्बरको भ्यान र इलाका प्रहरी कार्यालय जितपुरको एउटा मोटरसाइकलमा आगजनी समेत गरेका थिए। प्रदर्शनको अवज्ञा गरेको भन्दै एउटा ट्रक, दुईवटा कारमा तोडफोड गरेको जिल्ला प्रहरी कार्यालय कलैया बाराले जनाएको छ। प्रदर्शनकारी विद्यार्थीहरू अनियन्त्रित भई पसलहरू बन्द गराउँदै तोडफोड र आगजनीमा समेत उत्रिएका थिए। प्रदर्शनकारी उग्र भई स्थिति तनावग्रस्त भएपछि भिडलाई नियन्त्रण गर्न बारामा प्रहरीले दर्जनौं सेल अश्रु ग्यासका साथै हवाई फायर समेत गरेको थियो। यता वीरगञ्जमा विरोध प्रदर्शनको क्रममा ढुङ्गा हानाहान समेत भएको थियो। प्रहरीको लाठीचार्जबाट विद्यार्थीहरू घाइते समेत भए। ढुङ्गा हानाहान हुँदा दुईजना घाइते भएका थिए। आन्दोलित विद्यार्थीहरूले प्रधानमन्त्री केपी शर्मा ओली तथा प्रमुख जिल्ला अधिकारी र प्रहरी उपरीक्षकको विरुद्धमा नाराबाजी समेत गरेका थिए। तनावपूर्ण स्थितिलाई नियन्त्रण गर्न मुख्य सडक तथा चोकहरूमा बाक्लै रूपमा सुरक्षाकर्मी परिचालन गर्नु परेको थियो। यता प्रदेश नम्बर 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले प्रदेश नम्बर 2 बाट प्रश्नपत्र आउट नभएको दावी गर्दै षड्यन्त्रपूर्ण तरिकाले केन्द्रबाटै प्रश्नपत्र आउट गरी प्रदेश नम्बर 2 लाई बदनाम गर्न खोजेको आरोप लगाएका छन्। प्रदेश मन्त्री यादवले शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको राजीनामा समेत माग गरे।
प्रदेश नम्बर 2 बाट कुनै किसिमको यस्तो चाहिँ घटनाहरू भएका छैन। त्यसबाट के प्रमाणित हुन्छ भने यो चाहिँ एसईको क्वेसन आउट केन्द्रबाटै भयो र यो षड्यन्त्रपूर्ण तरिकाबाट भएको हो र प्रदेश नम्बर 2 लाई बदनाम गर्न खोजिएको छ।
परीक्षा स्थगित भएपछि प्रदेश नम्बर 2 का बारा, पर्सा, रौतहट, धनुषा, सिराहा, सप्तरी, महोत्तरी र सर्लाही गरी 8 जिल्लाका 70,568 विद्यार्थी प्रभावित भएका छन्। लामो समय एसईई परीक्षाको लागि तयारी गरेर बसेका विद्यार्थीहरूले परीक्षाको समयमा यस्तो घटना हुँदा आफूहरूको भविष्य अन्यलमा परेको बताइरहेका छन्। शिक्षासँग सरोकार राख्नेहरूले भने एसईईको विश्वसनीयतामाथि नै प्रश्न उठाउन थालेका छन्।
इमान र जमान डगमगायो भने जस्तो सुकै सदाचारी पनि बेइमान बन्न सक्छ। श्रद्धाले शिर निहुराउने वर्ग हो गुरुवर्ग। कखरा सिकाएर योग्यताको चुलीमा पुर्याउने आदरणीय हुन् शिक्षक र विद्यार्थीको भविष्य सुनिश्चितताको मापदण्ड निर्धारण गर्ने निकाय हो शिक्षा मन्त्रालय। जब मुहान धमिलो बन्छ, धारामा कञ्चन पानीको कल्पना गर्नु दिवा स्वप्न मात्रै हो। परीक्षाको पूर्ण तयारी भएको बिगुल फुक्ने शिक्षा मन्त्रालय धमाधम प्रश्नपत्र बाहिरिँदा पनि चिन्तामुक्त देखिन्छ। के छानबिन आयोग गठन हुँदैमा र भोलिका पुनर्परीक्षाको सूचना जारी गर्दैमा यति ठुलो क्षतिको क्षतिपूर्ति हुन्छ? विद्यार्थी र अभिभावकको मानसपटलमा परेको तनाव कम हुन्छ? कसले दिने जवाफ? यो प्रसङ्ग व्यापारिक विश्रामपछि। सप्तरीबाट प्रश्नपत्र बाहिरिएको तरङ्गले तोडफोड, आगजनी र विद्यार्थी अनि सुरक्षाकर्मी समेत घाइते हुन पुगे। परीक्षा स्थगित भयो।
2 नम्बर प्रदेशको बदनाम गराउन गरिएको षड्यन्त्र हो यो भन्ने अभिव्यक्ति आयो 2 नम्बर प्रदेशका मुख्यमन्त्रीको। प्रमुख जिल्ला अधिकारीले पनि आफू मातहतको जिल्लाबाट प्रश्नपत्र बाहिरिएको होइन भन्ने श्वेतपत्र जारी गरे। सुरक्षा निकायको तर्क उनीहरू त सुरक्षा दिने र आदेश बमोजिम सम्बन्धित ठाउँसम्म पुर्याउने मात्र हो। अब सबै जिम्मेवार निकायको आधिकारिक स्पष्टोक्ति आइसकेपछि चुकुल कहाँ खुस्क्यो र प्रश्नपत्र बाहिरियो त? के सन्तोषजनक जवाफ पाउँछन् त विद्यार्थी र तिनका अभिभावकले?
लगातार दुई विषयको प्रश्न बाहिरिएपछि संघीय सरकारका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले शुक्रबार प्रदेश नम्बर 2 का सबै परीक्षा स्थगित भएको जानकारी गराएपछि अहिले प्रदेश नम्बर 2 का 8 जिल्लामा एसईई को बाँकी परीक्षा स्थगित छ। एसईई परीक्षाको तयारी गरेर बसेका प्रदेश नम्बर 2 का विद्यार्थीमाथि अहिले निकै ठूलो वज्रपात परेको छ। अन्य प्रदेशका विद्यार्थीहरूको परीक्षा सकिन लाग्दा पनि प्रदेश 2 का विद्यार्थीको परीक्षा अब कसरी र कहिले हुने टुङ्गो लाग्न सकेको छैन। प्रदेश र संघीय सरकारको लापरवाहीका कारण विद्यार्थीहरूको भविष्य अन्यलमा परेको छ। हजारौं विद्यार्थीको भविष्य अन्यलमा पर्दा पनि परीक्षाको तयारी गरेको प्रदेश सरकार र प्रश्नपत्र छपाई गरेको राष्ट्रिय परीक्षा बोर्डदेखि सम्बन्धित निकायहरू आफ्नो बचाउमा मात्र लागेका छन्। तर कसबाट र कुन निकायबाट यस्तो गम्भीर त्रुटि भयो त्यसको अझै छानबिन भएको छैन। देखाउनका लागि दुई छानबिन समिति भने गठन गरिएको छ। प्रश्नपत्र परीक्षा अगाडि नै बाहिरिनु परीक्षा प्रणालीकै अहिलेसम्मको गम्भीर त्रुटि हो। यसैमा यस्तो चरम लापरवाही अहिलेसम्म भएकै छैन। प्रादेशिक संरचनामा परीक्षा सुरु गरिएको पहिलो पटक नै यस्तो गम्भीर त्रुटि हुन गएको हो। यसको चर्को विरोध भएपछि संघीय सरकारका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले प्रश्नपत्र आउट गर्ने आपराधिक घटना भएको र संलग्नलाई कारबाही गरी छाड्ने बताएका छन्।
यति धेरै सुरक्षा सावधानीका बीचबाट प्रश्नपत्र बाहिर हुनु गम्भीर घटना हो। सरकारले यसको छानबिन गरी यथाशीघ्र सत्य तथ्य बाहिर ल्याउने कुरा सबैमा विश्वास दिलाउन चाहन्छु। अन्तमा यस घटनाप्रति दुःख व्यक्त गर्दै प्रभावित सबैलाई संयमित रहन र परीक्षार्थीको मनोभावनामा कुनै पनि प्रतिकूल असर पर्ने क्रियाकलाप नगर्न सम्बद्ध सबैमा हार्दिक अनुरोध गर्दछु।
शिक्षा ऐनको 8औं संशोधनले एसईई परीक्षाको जिम्मेवारी प्रदेश सरकारलाई दिएको छ। यसअघि परीक्षा नियन्त्रण कार्यालयले एसएलसी र एसईई परीक्षा सञ्चालन गर्दै आएका थिए। तर यस वर्ष एसईई परीक्षाको उत्तर पुस्तिका छपाई, परीक्षा केन्द्र सञ्चालन र कापी परीक्षणको जिम्मेवारी प्रदेशको सामाजिक विकास मन्त्रालयलाई दिइएको छ। नयाँ व्यवस्था अनुसार 7वटै प्रदेशले आआफ्नो ढङ्गबाट परीक्षा सञ्चालनको तयारी गरेका थिए। राष्ट्रिय परीक्षा बोर्डलाई प्रश्नपत्र छपाईको जिम्मेवारी थियो। त्यस अनुरूप राष्ट्रिय परीक्षा बोर्डले 7वटै प्रदेशका लागि अलग अलग प्रश्नपत्र तयार गरेको थियो। जसमध्ये प्रदेश नम्बर 2बाट प्रश्नपत्र बाहिरिएपछि प्रदेश नम्बर 2 का 8 जिल्लामा बाँकी 3 विषयको परीक्षा स्थगित भएको हो। एसईई परीक्षा प्रदेश सरकारको जिम्मेवारी भए पनि यस वर्ष प्रदेश सरकारमा कर्मचारीको अभावदेखि अन्य प्राविधिक विषयमा प्रदेश सरकार तयार नभएकाले राष्ट्रिय परीक्षा बोर्डले नै प्रश्नपत्र छपाई र नतिजा प्रकाशनको जिम्मेवारी लिएको थियो।
हामीले व्यवस्थापनमा कहीँ कतै चुकेका छौँ भन्ने लाग्दैन, तर समस्या देखियो। त्यसकारण यसको कहाँ हो निराकरण, कमजोरी कहाँ हो, त्यो पत्ता लगाउनका लागि नै हामीले केन्द्रीय अनुसन्धान ब्युरोलाई पनि अनुरोध गर्यौँ र छानबिन टोली पनि गठन गर्यौँ। अब हो यो हाम्रो चाहिँ नै शिक्षाको 8औं संशोधनपछि यसलाई प्रदेश तहबाट कक्षा 10 को परीक्षा प्रदेश तहले लिने भनेर 8औं संशोधनले कानुनी व्यवस्था गरेको हो। अब यहाँहरूलाई पनि जानकारी छ, हाम्रो प्रदेश तहमा अहिले पनि भौतिक संरचनाहरू चाहिँ परीक्षा सञ्चालनका निम्ति तयार भइ नसकेको कारण जहिले तयार होला तहिले परीक्षा लिउँला, ऐनमा यो आयो भनेर बस्नु पनि उचित भएन। राज्यको कर्तव्य बच्चाहरूको सालबसाली त्यो परीक्षा लिइदिने पनि हो।
भने त्यो व्यवस्थापनको चाहिँ यो अन्तरिम व्यवस्थापन हो, यो चाहिँ सधैँको लागि व्यवस्थापन होइन, अन्तरिम व्यवस्थापन हो। अन्ततः कानुनले प्रदेश तहमा दिएको छ र प्रदेश तहले यसलाई पक्कै भोलिका दिनमा म्यानेज गर्छ।
एसईको प्रश्नपत्र माध्यमिक शिक्षा परिषदले तयार पार्छ र 3वटा सुरक्षा घेरामा जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा छपाई हुन्छ। यसरी तयार भएको प्रश्नपत्र राष्ट्रिय परीक्षा बोर्डले परीक्षाको करिब 15 दिन अगाडि जिल्ला प्रहरी कार्यालयमा लगेर सुरक्षित राख्ने गरिन्छ। परीक्षा हुनुभन्दा 3 दिन अगाडि नजिकको प्रहरी चौकीमा लगेर राखिन्छ र परीक्षा हुनु 1 घण्टा अगाडि मात्र केन्द्राध्यक्षले प्रश्नपत्र बुझ्छन् र सुरक्षा घेरामा लैजान्छन्। यस्तो सुरक्षा घेरामा राखिँदा पनि प्रश्नपत्र कसरी परीक्षा अगावै बाहिरियो? प्रश्नपत्र बाहिरिनु कर्मचारीहरूकै बदमासी हो, यसमा कुनै शङ्का छैन। हो होइन भन्नेमा बहस गर्न आवश्यक पनि छैन। जिम्मेवार व्यक्तिबाटै यस्तो बदमासी भएपछि अब परीक्षा प्रणाली नै परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको विज्ञहरू बताउँछन्।
त्यो भत्ताको निम्ति लोभी भएर जात्रा भयो। त्यो शिक्षकलाई पनि त्यही लोभ रहेछ। न त तपाईँले चाहिँ यस विचार गर्नु न, काङ्ग्रेसको सुपरिन्टेन्डेन्ट, एमालेको सुपरिन्टेन्डेन्ट, राजपाको सुपरिन्टेन्डेन्ट, तमलोपाको सुपरिन्टेन्डेन्ट, यो चाहियो किन हो? त्यो चोर्न चोराउन र पैसा कमाउनलाई दुईवटा बाटो न हो। अर्थ के को लागि चाहिँ बल गर्नुपर्ने थियो? सुपरिन्टेन्डेन्ट भएर हुने के हो? केही नै हुँदैन नि। तर रहर उनीहरूलाई के लाग्छ भन्दा नि, म सुपरिन्टेन्डेन्ट भए मेरो इज्जत बस्ला, म सुपरिन्टेन्डेन्ट भए मेरो विद्यार्थी पास गराउन सकौँला, यही नै हो कुरो। मेरो पार्टीले भयो भने मेरो पार्टीका मान्छेहरूलाई चाहिँ गर्ने, यही नै हो बुद्धिको लेभल। त्यो बुद्धिको लेभलमा हामीले गर्न सक्ने के हो भन्दा ल तपाईँ सुपरिन्टेन्डेन्ट भए पनि हुनु, जो जो भए नि सुपरिन्टेन्डेन्ट किन चाहियो? 10 क्लासको जाँचलाई यत्रो हाइफाई गर्नुपर्ने के जरुरी हो त्यो? किनभने हिजो पो एसएलसी थियो, त्यो के अरे के भन्छ फलामे ढोका, आज त त्यो बिग्रिया ढोका हो नि, जो आयो त्यही छिर्न पाइने हो नि त। अहिले त तपाईँको त्यहाँबाट आएपछि ए प्लस आए पनि त्यही दशा हो, ई माइनस आए पनि त्यही दशा हो। त्यो त आउँछ जान्छ हो नि त। आउँछ जान्छ हुँदाखेरि पनि के को मात्रै मान्यता दिइरह्यो? यसको सट्टा 10 क्लासको जाँच तपाईँले नै गर्नुहोस्, तर तपाईँको विद्यार्थीको के रहेछ ल्याकत भनेर जाँच्नलाई मैले एउटा मेसिन राखिदिन्छु, त्यो मेसिनमा विद्यार्थीले आफैले आफूलाई जाँच्छ भनेर चाहिँ एप्टिच्युड टेस्ट गर्ने वा ल्याकत टेस्ट गर्ने परीक्षाहरू हुन्छन् क्या।
शिक्षा मन्त्रालयले यही महिनाभित्र सक्ने गरी प्रदेश 2 को एसईई परीक्षालाई निरन्तरता दिने बताए पनि कहिले र कसरी गर्ने भन्ने टुङ्गो लगाउन सकेको छैन। यसपटकको एसईई परीक्षामा प्रश्नपत्र बाहिरिनुलाई नौलो रूपमा हेरिएको छ। तर अन्य तहका परीक्षामा पनि परीक्षा अगावै प्रश्नपत्रहरू बाहिरिने गरेका घटना भने धेरै छन्। परीक्षाहरू स्थगित हुने र भएका परीक्षा रद्द हुने गरेका छन्। यस्तो घटना मेडिकल शिक्षातर्फ पनि ठुलै चलखेलमा हुने गरेको पाइन्छ। तर शिक्षा मन्त्रालय तथा यससँग सम्बन्धित निकाय यस्ता घटनाहरू रोक्नका लागि दीर्घकालीन उपाय खोज्न नलाग्दा बेला बेलामा विद्यार्थीहरू यस्ता समस्याको शिकार हुनु परेको छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुन्छ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। सहकर्मी सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।